महोदय, हमारे जिला कपिलवस्तु में किसान जो है बहुत पीड़ित हैं। पानी का अभाव के साथ साथ मल खाद का भी अभाव है। सभामुख महोदय, मैं आपके माध्यम से प्रधानमंत्री और कृषि मंत्री जी से मैं दरखास्त करना चाहती हूँ कि आंख मूंद कर और कान बंद करके देश को नहीं चलाया जा सकता है। किसान कपिलवस्तु में पहले से ही पीड़ित है। मैं पहले भी आवाज उठा चुकी हूँ कि कपिलवस्तु में जगह जगह पे डिग बोरिंग का व्यवस्था की जाए सभामुख महोदय, किंतु सरकार, ये बहरी सरकार को कोई जो है किसी की बात का कोई वायलेशन नहीं दिखाई पड़ी। इसलिए मैं आपसे आग्रह करना चाहती हूँ कि अविलंब वहाँ मल खाद का व्यवस्था किया जाए और पानी का व्यवस्था तो अनिवार्य है सभामुख महोदय।
मान्य श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, बुटोलदेखि काठमाडौँ 500मा बस चढेर आउन सकिन्छ, तर कलङ्कीदेखि बानेश्वर 600 ट्याक्सीले भाडा तिर्नुपर्छ। यस्तो बाध्यताको अन्त्य कहिले हुन्छ? सरकारले मिटर चलाउने आदेश गरेको भने तापनि ट्याक्सी ड्राइभरले हामी मर्कामा छौँ, मिटरमा लिन सकिँदैन भनेर मुखमा आएको बोली बोलेर गाउँबाट आएका नयाँ मान्छे र बिरामी शिकार बनेका छन्। यसको निकास कहिले आउँछ? यदि ट्याक्सी साउ मर्कामा भएको भए सरकारले छलफल गर्नु पर्यो, होइन भने यो लुटपाटको अन्त्य गरिनु पर्यो भन्दै सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। हस्त, धन्यवाद।
मान्य श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, अत्यन्त दुखद घटना। सर्लाहीको मलङ्गवाबाट काठमाडौँ आउँदै गरेको रात्रि वाहक बस सृष्टि डिलक्स यही शुक्रबार बिहान 3:30 बजे त्रिशुलीमा खसेको छ। 42 यात्रु सवार त्यस बसमा त्रिशुलीमा खस्दा केहीको उछिटिएर या अड्केर ज्यान बचेको छ भने धेरै घाइतेहरूको उद्धार गरी उपचार भइरहेको छ र धेरै मृतक अहिले 8-9 जना मृतकहरूको शनाखत भएको छ भने अहिले धेरै यात्रुहरू नदीमा बगिरहेका छन्, उहाँहरूको खोजी उद्धार भइरहेको छ। सभामुख महोदय, अझै सत्य तथ्य यकिन हुन सकेको छैन। यसरी बारम्बार यस दुःखद घटनाले मलाई अत्यन्त मर्माहित बनाएको छ। सभामुख महोदय, बारम्बार यही सडकमा मुगलिङदेखि नारायणघाट यो सडकमा किन यति दुर्घटनाहरू भइरहेको छ? यदि सडकका कारण हो या चालकको कारण हो? लामो दूरीमा दुईवटा चालक राख्ने व्यवस्था भए पनि अहिलेसम्म किन कार्यान्वयन भइरहेको छैन? मलाई
मान्य श्री कृष्ण गोपाल श्रेष्ठ।
सभामुख महोदय, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 अन्तर्गत पर्ने हाम्रो सचिवालयको कर्मचारी श्रीराम तिवारी कार्यालय सहायक पाँचौँ तहको हामीलाई घन्टी बजाएर संसद सञ्चालन गर्ने जिम्मा लिएका ती कर्मचारी यही श्रावण 20 गते सोमबार अन्दाजी 6 बजेतिर 5:20मा यहाँबाट छुट्टिएर आफ्नो घर जाने क्रममा यो निकुञ्ज क्षेत्रको चाहिँ नि त्यस्तो बाटोमा पर्ने रुख ढलेर उहाँको आधी शरीर नचल्ने अवस्थामा ग्रान्डी हस्पिटलको आइसियुमा उपचार भइरहेको छ। सभामुख महोदय, अब उहाँको शरीर एकदम नाजुक स्थितिमा छ, आइसियुमा भर्ना भइरहेको छ। यो स्थितिमा उहाँको उपचारको लागि सम्मान्य सभामुख महोदय मार्फत उपयुक्त व्यवस्था होस् र निकुञ्जले त्यस्तो खालको चाहिँ नि सडकमा रहेको खतरायुक्त चाहिँ नि रुखहरू बेलैमा काटियोस्। जनताहरूले त्यो रुख पहिल्यै हटाउनुको माग गर्दा गर्दै पनि त्यो रुखले चाहिँ श्रीराम तिवारीको जिउ आदि नचल्ने भयो। अब फेरि त्यो बाटोमा रहेका त्यस्ता रुखहरू छन्, त्यो बेलैमा ती रुखहरू हटाएन भने।
मान्य श्री कृष्ण भक्त पोखरेल।
सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको जनताका प्रतिनिधिहरूबाट जनताका लागि शासन गर्ने उत्कृष्ट प्रणाली हो। जनताका प्रतिनिधि सङ्घीय संसद सदस्यहरूले काम गर्ने मुख्य थलो सङ्घीय संसद भवनमा जुनसुकै नेपाली जनता आएर आफ्ना प्रतिनिधिहरूको अभिव्यक्ति सुन्ने, हेर्ने, बुझ्ने गर्न पाउनुपर्छ। आफूले चुनेका प्रतिनिधिहरूले के गर्दैछन् भनेर जनताले निगरानी पनि गर्न पाउनुपर्छ।
सङ्घीय संसदका सदस्यहरूले प्रवेशका लागि पास बनाएर पठाउने अनि मात्र जनता प्रवेश गर्न पर्न पाउने प्रणाली बन्द गरी जोसुकै नेपाली नागरिक निश्चित सुरक्षा मापदण्ड पुरा गरी निश्चित समयमा आएर अवलोकन गर्न सक्ने प्रणाली स्थापित गर्नुपर्छ। यस प्रकारको व्यवस्था अमेरिका लगायत धेरै प्रजातान्त्रिक देशहरूमा छ। जनप्रतिनिधिमूलक थलो र जनप्रतिनिधिलाई जति धेरै पारदर्शी र उत्तरदायी बनाउन सकिन्छ त्यति नै लोकतन्त्र समृद्ध हुन्छ। तसर्थ सम्माननीय सभामुखज्यूलाई यसतर्फ आवश्यक व्यवस्था मिलाउन पहल कदमी लिनुहुन गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, काली गण्डकी डाइभर्सनले के प्रभाव पर्छ यहाँ गम्भीर बहस सुरु भएको छ। केलादी घाट, देवघाट जस्ता पवित्र घाटहरू पानी बिनाका हुनेछन्। चापाकोट, रामपुर र पुणीटार जस्ता टारहरू सिँचाइ हुनबाट वञ्चित हुनेछन् र यो नारायणीमा पानी जहाज चल्ने कुरा समेत यसले अवरोध हुनेछ। त्यसकारण यसतर्फ नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान जाओस् भनेर म माग राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, शून्य र विशेष समयमा हामीले बोलेका कुरा शून्यमा नै हराउने गरेकोले गर्दा सदन सञ्चालनको नियममा योपटक हामीले विशेष व्यवस्था गर्दै लेख्यौँ। शून्य र विशेष समयमा सदनमा सम्बन्धित मन्त्री उठेका विषयमा सम्बन्धित मन्त्रीले 5 दिनभित्र सभामुख मार्फत सदनलाई जानकारी गराउनु पर्नेछ। तर हामीले यहाँ कुनै जानकारी पाएका छैनौँ। यो नियमको कार्यान्वयन किन नभएको? हामीले गराउन नचाहेको वा सरकारले हामीलाई नटेरेको? अत म सम्माननीय सभामुख महोदयलाई यो नियमको कार्यान्वयन गराउनका निम्ति ध्यानाकर्षण गराउँदै जोरदार माग गर्दछु। हामीले बोलेको कुराको जवाफ 5 दिनभित्र हामीले उठाएका प्रश्नको जवाफ प्राप्त गर्नुपर्छ। अन्यथा यहाँ बोल्नु र बाहिर सिँढीमा गएर बोल्नुमा केही पनि फरक रहँदैन। यहाँ समयको पाबन्दीले माइक काटिन्छ, बाहिर जति पनि बोल्न पाइन्छ। जय नेपाल।
मान्य श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, केही समय अगाडिको अविरल वर्षाको कारणले मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको खुर्कोट घुरुमी खण्डको सडक अवरोध थियो। अहिले अस्थायी रूपमा त्यो सडक सञ्चालन भएको छ एकतर्फी रूपमा। यो सडकलाई दोहोरो यातायात सञ्चालन गर्नको लागि आवश्यक प्रबन्ध गर्नको लागि, त्यसै गरी सिद्धिचरण राजमार्ग अन्तर्गत कटारी घुर्मी खण्डको ठाँटीमा दुवैतर्फ पहिरो गएर चाहिँ सडक अवरुद्ध अवस्थामा छ। त्यो सडकलाई पनि खुलाउनको लागि र त्यसको वैकल्पिक व्यवस्था गर्ने अथवा त्यहाँ पुल के बनाउने हो त्यसको पनि आवश्यक प्रबन्ध गर्नको लागि र अहिले रणनीतिक सडक अन्तर्गत भौतिक तथा यातायात पूर्वाधार मन्त्रालयले 45वटा पुलहरू निर्माण गर्नुपर्ने अहिलेको बर्खाको क्षतिको कारण र त्यसको लागि 47 करोड पैसा आवश्यक भनेर पनि त्यो क्षतिको विवरण आकलन गरेको छ। यो चाँडो निर्माण सम्पन्न होस् भन्ने म सम्माननीय सभाको मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री गौरीशङ्कर चौधरी।
सम्मानित सभामुखज्यू, कैलाली जिल्लामा पर्ने कन्रा नदी जो योभन्दा पहिले बाढी पहिरो व्यवस्थापन तथा बस्ती संरक्षण कार्यक्रम लागू गरेको थियो, तर यो वर्षदेखि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कन्रा नदीमा भएको कार्यक्रम समेत हटाएर कुनै पनि तटबन्धन योजना समेत नराखेकोले जो वर्षेनी सयौँ बिघा कृषियोग्य जमिन कटान हुनुको साथै गाउँ बस्ती समेत विस्थापित हुने अवस्था छ। त्यसकारण सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु कि अब यो नदीमा जनताको तटबन्धन कार्यक्रम लागू गरियोस्। साथै मोहना नदी नियन्त्रण गर्न अत्यावश्यक छ। दक्षिण भारतको सिमाना पर्ने कैलाली जिल्लाको मोहना नदी हो जो कैयौँ जङ्गी पिलर समेत नदीले बगाएको अवस्था छ। भारतले आफ्नोतिर जैविक र भौतिक तटबन्ध गरेर सुरक्षित गरेको छ, तर नेपालतिरको भाग नदी कटानले सिमाना मिच्नुको साथै कृषियोग्य जमिन समेत कटान गरेको छ। त्यसैले नेपाल सरकारबाट विशेष योजना बनाएर यो मोहना नदी नियन्त्रण कार्यक्रम अगाडि बढाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, बाढी पहिरो पछाडि जनताहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको देखिएको छ। धेरै बाढी पहिरो पछाडि मोरङ जिल्लाको क्षेत्र नम्बर 1 मा बिरामीको सङ्ख्या स्वास्थ्य केन्द्रहरूमा बढेको छ। स्वास्थ्य केन्द्रमा औषधिको अभाव भएको छ।
मोरङको केराबारी गाउँपालिकामा डेङ्गुका बिरामीहरूको सङ्ख्या धेरै बढेर धरान र विराटनगरका अस्पतालतिर जानुपर्ने बाध्यकारी अवस्था छ। सर्पदंशको प्रकोप पनि त्यत्तिकै बढेको देखिन्छ सभामुख महोदय। त्यसले गर्दा माननीय स्वास्थ्य मन्त्रीज्यूको सम्माननीय सभामुख मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु, बाढी पहिरोमा परेका जनताहरू फेरि स्वास्थ्य प्रतिकूलको पीडाभित्र परेका छन्, अविलम्ब स्वास्थ्य उपचारको व्यवस्था होस्। धन्यवाद।
मान्य श्री छक्कबहादुर लामा।
मान्य सम्माननीय सभामुख महोदय, चीनको तालकोट पश्चिम नेपालको उत्तरी जिल्लाहरूको निम्ति एक व्यापारिक नाका मात्र होइन, एक श्रम बजार पनि हो। तर नेपाल सरकार र चीन सरकारबीच श्रम सम्झौता नहुँदा समस्या देखिएको छ। अविलम्ब रूपमा यसतर्फ सरकारको ध्यान जाओस्। अर्को, उक्त बजार नेपाली कृषि उत्पादनको निम्ति एक राम्रो बजार हो, तर सिमानामा नेपाल सरकारको क्वारेन्टाइन छैन र त्यसले व्यवधान खडा गरेको छ। अविलम्ब रूपमा क्वारेन्टाइन स्थापना गरियोस्। धन्यवाद।
मान्य श्री झपट बहादुर रावल।